हामी जहाँ जान्छौँ, जस्तो अनुभव गर्छौँ, जे कुराहरू देख्छौँ त्यो कुराहरू म देखाइरहनेछु भन्ने तपाईँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु साथीहरू। यस्तै नै हो, छुट्टीको दिन कहिलेकाहीँ घुमफिर गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो छुट्टीको समय हामी पनि अलिकति समय अलिकति पनि व्यतीत नगरिकन हामी यस्तो यस्तो रमाइलो ठाउँमा आएर हामी यो खालको वातावरण, यो खालको परिवेश, यो खालको मौसम सबै कुराहरू तपाईँलाई देखाउने प्रयास गरिएको छ। कति माथिसम्म जान्छ, कति माथिसम्म, बाफ्रे बाफ्रे बाफ्रे, बडा रमाइलो छ, धेरै रमाइलो छ साथीहरू। पुरा छेकिदिन्छ पारिपट्टि। फिनिस्ड।
गुड।
हेलो हेलो, नमस्ते सम्पूर्णमा फेरि पनि नमस्कार भन्न चाहन्छु। धेरै लामो समय पछाडि आज फेरि हामी दाजुभाइ यो हराभरा वातावरणसँगै आज हामी साइक्लिङ जाँदैछौँ। धेरै लामो समय पछाडि, धेरै धेरै लामो समय पछाडि साइक्लिङमा निस्केका छौँ। आज छुट्टी पनि हो, सो मौसमले पनि अलिअलि साथ देला देला जस्तो गरिरहेको छ। विशेष कारणहरू थिए, हामीहरू भ्लगिङ गर्न निस्केका थिएनौँ छुट्टीका दिन पनि। आज हामी चाहिँ निस्केका छौँ बल्ल धेरै लामो समय पछाडि। हामी उही ठाउँतिर जान्छौँ जहाँ हामी योभन्दा पहिला देखाएका थियौँ। त्यो ठाउँहरू हामी देखाएका थियौँ। विभिन्न वातावरणहरू थिए, फुल फुलेका उरास लाग्दा वातावरणहरू थिए। आज हामी पुरा हराभरा सहितको वातावरण देखाउँदैछौँ। यस्तो छ साथीहरू। आज त पुरै हरियाली जस्तो पो छ त दाइ, होइन?
सबै हरियाली। अब
अगाडि कस्तो छ, यही बाटो हामी जाँदै गर्दा हामी लोट्टे वर्ल्डसम्म हामी यही बाटो गइन्छ। कसैलाई साथीहरूलाई साइक्लिङ गर्न इच्छा हुँदा हुँदै पनि बाटोहरू थाहा नहुन सक्छ। यो बाटो हामी जाँदै गरेको बाटोहरू यसो निहाल्दै गर्नु तपाईँहरूलाई पनि एउटा मोटिभेसन हुनसक्छ भन्दै हामी अब लाग्छौँ अगाडिपट्टि। यदि तपाईँहरू भ्लगमा नयाँ हुनुहुन्छ भने यस्ता खालका रमणीय वातावरण हेर्नको लागि भ्लगमा जोडिनु होला। Let's go, ढिला नगरिकन हामी अगाडि लाग्छौँ। रेडी हुनुहुन्छ होइन दाइ?
एकदम रेडी।
अब हामी यो बाटो हुँदै लोट्टे वर्ल्डसम्म जाने बाटोमा समयले कहाँसम्म साथ दिन्छ त्यहाँसम्म हामी जाँदैछौँ, त्यहाँसम्म पुग्दैछौँ। तपाईँहरू अगाडि हेर्नु होला है त साथीहरू। ल त साथीहरू, अब हामी लागियो लोट्टे वर्ल्डतर्फ। यो तपाईँहरू यो डाँडा काँडा तपाईँहरू देख्न सक्नुहुन्छ। निकै उरास लाग्दो थिए। हामी काफल खाने ठाउँ यही नै हो। सिग्नल परेछ, पहिला पब्लिकलाई जान दिनुपर्छ। सिग्नल खुल्यो, त्यसका बाजे आगे आगे घुसाता है,
सबसे हो। भगाता है।
अहिले हामी यतिखेर तुङदेमुनको पछाडि दोम्यो हाफतिरबाट
हेर भाइ, पुरै हरियाली छ।
दोसान बिल्डिङ तपाईँहरूलाई मैले विभिन्न समयमा दोसान बिल्डिङ देखाएको छु। पैदल यात्रा गर्दा खोला खोला हिँड्दा त्यसैको यो पुछारपट्टिबाटै अझै सिधा अगाडि जानुपर्छ साथीहरू। खोलै खोल गएपछि पनि त्यो ठाउँमा पुगिन्छ भने हामी साइकलबाट माथि साइकल ट्र्याकमा छौँ। धेरै लामो समय पछाडि साइक्लिङ आयो दाइ, कस्तो कस्तो लागिरहेछ है?
एक महिनापछि।
विशेष कारणहरू थिए साइकल आउन नपाएका।
आज बल्ल बल्ल काम सिद्धाएर है।
वा काफलको रुख पनि पुरै यसपालि काफल खान पनि पाइएन। वाउ, खुल्यो खुल्यो दाइ,
खुल्यो।
यहाँदेखि उतापट्टिका काफल चाहिँ काटेको रहेछ। खोला कस्तो हरियाली भएछ हेर्नु त दाइ। ओहो, तपाईँहरू यो लेफ्टपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै यो यहाँ मुनिपट्टि खोला छ साथीहरू। यही खोलाको तिरैतिर म चाहिँ एकचोटि माथि सोल टावर गएर फर्किँदाखेरि खोला खोला आएर तपाईँहरूलाई देखाएको थिएँ नि, माछै माछा भएको ठाउँ यही खोला हो साथीहरू। यही खोला सिधा पुगेको छ युक्साम बिल्डिङ अनि लोट्टे वर्ल्डतर्फ जाने ठाउँमा पुगेको छ। हामीहरू अगाडि बढिरहेका छौँ साथीहरू। ध्यान ट्याड्याङ यो बोट बिरुवाहरू, साकुराका रुख त पुरै हरिया भइसकेको छ त दाइ।
सबै हरिया। खोलामा हेर न, खोलामा कस्तो छ।
खोला कति हरियाली छ साथीहरू। अहिले यहाँबाट खोला चाहिँ देखिएको छैन साथीहरू। यहाँ अलि अगाडि गएपछि हामी जो साइकल ट्र्याकमा जान्छौँ तल खोलाको तिरमा, त्यतिखेर देखिन्छ। त्यतिखेर हेर्नु होला साथीहरू, कस्तो रमाइलो छ खोलाको तिरैतिर। वाउ, यतिखेर त खोलाको तिरमा अति आनन्द छ होला दाइ, एकदम हरियाली छ नि यो पुरै।
पानीमा डुबायो खुट्टा होइन, मजाले चिसो पानी लिएर खाँदै बस्दै गर। ए भाइ अँधेरो भयो, पानी आउँछ क्या हो?
यो साइकल ट्र्याक भइकन पनि अलिकति हामीहरू चाहिँ जोसिम हुनुपर्छ। यहाँबाट खोलाबाट एक्जिट हुने पब्लिकहरू पनि निस्किनुहुन्छ। सो हामीहरू साइक्लिङ गर्ने बेला अलिकति आफू चाहिँ सतर्क चाहिँ हुनुपर्छ, नत्र भए आफ्नै रोड हो, आफ्नै ट्र्याक हो, यसरी कुद्ने हो मजाले। यहाँ वरिपरिको त्यो ऊ चाहिँ काफलको रुख चाहिँ काटेर के दाइ, छ्याङछ्याङै बनाएको छ नि।
काटेछ के अरे
लगभग अब हामी साइकल ट्र्याक बा खोलै खोल जाने ट्र्याक समात्दैछौँ अलि अगाडिबाट। मौसम एकदम रिसाएको छ। आज पहाडतिर जाने समय गराएछ दाइ,
पहाडतिर?
पहाडमा उक्लिने के।
ए उसमा उक्लिम्ला नि कुनै दिन।
ए हामी जस्ता कति हुन्छन् कति साइक्लिङ गर्ने यी। वाउ, अब हामी यहाँनिरबाट तलपट्टि जान्छौँ। यहाँबाट मैले प्रायः यहाँबाट ब्लग खिचिसकेको छु भने आज तुङदेमुनतिरबाट आउँदै गर्दाखेरि चाहिँ तपाईँलाई देखाउँदै आएको छु, तपाईँलाई सजिलोको लागि भनेर। अब हामी लाग्यो हाम्रो गन्तव्यतर्फ। सबै साइक्लिङ गर्नेहरू आइरहेको अवस्था छ। बजारहरूलाई उछानेर जान पर्यो। वाउ, सररररररर, वाह, बडा आनन्द, बडा हावा छ त। ओहो, बडा शीतलता छ दाइ। यस,
आछौ?
कति हरियाली छ है।
ए रमाइलो हेर त, एक महिनापछि आएको है, नौलो लाग्यो।
धेरै दिनसम्म पछाडि आएको ल हेर्नु साथीहरू, यही ठाउँहरूमा पुरा फुल लगाउनको लागि खनजोत गरिरहेको थियो।
ल हेर यो फुल, ए फुल त मरे छैन, अझै अलिअलि छ।
यो गुलाबको फुल पनि मैले तपाईँलाई यो बगैँचा देखाइसकेको थिएँ। अझै पनि एउटा दुईवटा फुल फुलेकै रहेछ। अब यसको वैँस सिद्धियो दाइ। अब ल हेर्नु,
अब सिद्धियो। यो हेर न, यो के यस्तो के भयो?
बाटोको किनारा किनारा यस्तो खालको हरियाली छ। यही पुरा साग रोप्ने जस्तो खनेर सिँचाइ गरिरहेको थियो यहीँनिर हामी पहिला आउँदाखेरि। वाउ, हेर्नु त पारिपट्टि कति, वा यहाँ छारा खतरनाक गराएको छ त दाइ
वाह, बच्चा खेल्ने, बच्चा खेल्ने।
बच्चाहरूको लागि पानीको फोहोर। आज त्यहाँ पर देखिन्छ होला कि सायद।
साइड त्यहाँ जाने कि यता यता वारी जाने भाइ?
कहाँ दाइ?
यो के भन्छ त्यसलाई, रोज गार्डनतिर कहाँ जाने भन, तिमी जहाँ जाने भन्छौ त्यतैतिर लान्छु।
आज कहाँ जाउँ होला भने
तिमीलाई अब जहाँ इच्छा लाग्छ त्यहाँ जाऊँ भन।
धेरै समय भएको थियो दाइ त्यतातिर नगएको,
कहाँ त्यो झर्नातिर?
हाङगाङ ग्यालरीतिर क्या।
ए ग्यालरीतिर?
हजुर,
ठिकै छ नि त, त्यतै जाउने त आज।
आज मेरो टायरमा हावा धेरै भएछ क्या दाइ, उफ्रिएछ त यार,
के भयो उफ्रिया?
टनननननन गरेछ फेरि।
कराउँछ नि त्यस्तो भयो भने त। ओहो,
यस्तो फुस्रै बुलेका बुढाहरू रनिङ गरिरहेछन् दाइ भनेपछि हामी त केटारी हौँ नि यिनीहरूको लागि त
हामी चाहिँ अल्छी।
बडा आनन्द छ साइक्लिङ गर्नको लागि त दाइ। तर पानी पर्छ कि जस्तो भइसक्यो यार,
ए रेनकोट लिएर आउनु पर्ने है।
आज ठटाउने भयो क्या पानीले।
केही छैन, आजको दिन थिचौँला।
अब साँझ पख यहाँ पुरै देखिन्छन् बाटोको किनारा किनारा पुरा एक्सर्साइज गर्ने ठाउँ, एक्सर्साइज गर्ने उपकरण पर्याप्त छन्। बडा आनन्द आउँछ। हाम्रा गृहमन्त्रीहरू फुल फुल्ने बेलामा पैदल पनि आउने ठाउँ हो यहाँ त, त्यति हिम्मतवाली।
आहा, बाँस त हेर त झन्,
ल हेर्नु साथीहरू, यो निगालोको रुख तपाईँहरू देख्न सक्नुहुन्छ, यति रमाइलो, यस्तो हामी नै आफै खामखाम जस्तो छ यार।
त्यही त नि, हेर त कस्तो भएछ यो त।
हेर्नु यो निगालो, आमै गाउँघरमा भएको भएपछि योबाट बन्ने उत्पादनहरू, उत्पादकत्व कति सामग्री निस्किन्थ्यो। वा पाखै छ निगालोको साथीहरू।
बायाँ साइडको चाहिँ हो त्यो पहेँलो पहेँलो थियो पहिला है, अहिले त यस्तो कालो भएर अहिले बेलुकी आउँदा त यहाँ त बाँक लुक्छ क्या।
अनि वाह, ल हेर्नु साथीहरू, यो उरास लाग्दो वातावरण कस्तो हरियाली बनेको छ यहाँ अगाडिपट्टि तपाईँहरू देखिराख्नु भएको छ नि। अब यहाँबाट अझै यहाँ अगाडि एक्सर्साइज गर्ने खतरनाक ठाउँहरू छ। बेला बेलामा हामी पनि एक्सर्साइज गर्थ्यौँ भने हामी कुदिरहेछौँ अगाडिपट्टि। बाजे बारमा भएछ यार, म त त्यहाँबाट निस्किन लाग्छ भनेर यार।
परेवा हेर न, परेवा
यहाँ निस्किन आएको है हामी त।
होइन, ऊ उता अर्को यहाँबाट त जाँदैन, बाहिर निस्किने ठाउँ
ए हो पर पो हो त। यहाँ त बार लगाएछ त दाइ।
कहाँ हो र?
यी यहाँ बार थिएन नि पहिला,
ए ए अँ हो, अँ बार पछि लगायो।
उन्धुङ गर्ने ठाउँमा के सेफ्टी। वाह, ओहो, साइकलमा बढेको त जाडो होला होला जस्तो गर्छ त दाइ।
अँ आनन्द छ नि आज त मौसम त।
ओ ऊ ओहो, अँध्यारो अँध्यारो पो छ त दाइ।
अब बेलुकी आउँदा झन् अँधेरो हुन्छ।
वन जङ्गलको पात फतिङ्गर पुरै छ नि त साथीहरू, पुरा अँध्यारो अँध्यारो जस्तो पनि देखिन्छ वातावरण, तर केही छैन, हामी कुदिरहेछौँ। वो यहाँसम्म लिएछ पैदल यात्रा। यो चाहिँ ब्लड प्रेसरको लागि खाली खुट्टा माटोमा हिँड्ने, रातो माटोमा खतरनाक बनाएको छ। वाह, सेवा सुविधा त के के हो के के हो के दाइ, निस्किनु पऱ्यो होइन बाटोमा।
अँ
यो वनपाखा हेर्नु कति हरियाली छ। यो लेफ्टपट्टि यो रातो माटोमा हिँड्ने गरेको छ।
हान्यो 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 हान्यो।
खुट्टाले खेल्ने बल खेलिरहेछन्, तर त्यति मजा छैन यो गेम हेर्न। वाउ, ओ
यहाँ पनि भाइ निस्किन आएको त।
अँ यहाँ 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 म एकचोटि डराउने बेलामा दाइले यताबाट घुमाएर यतापट्टि लिएर आउनुभएको थियो।
अह हेर त कस्तो राम्रो बनायो होइन भाइ?
ओहो, यहाँ त के गराएको छ यो पैदल हिँड्ने बाटो यति क्लियर बनाएको दाइ यहाँ।
ए राम्रो बनाएको छ।
ओहो हो हो, वाह, विकास भनेको यस्तो हुनुपर्छ के, रातो रात होइन दाइ।
ल एक महिनाभित्रमा कस्तो बनाइदियो।
हामीले हाम्रो देशमा पनि यो खालको अपेक्षा चाहन्छौँ, तर के गर्नु।
हुँदैन गर्ने कसले?
खोलाको तिरैतिर तपाईँहरूले हेर्न सक्नुहुन्छ कति हरियाली छ, हेर्नु जहाँसुकै हरियाली।
फुल फुलेको ठाउँमा पुरा यो बेठे जस्तो के छ। यहाँ के बनाइरहेको थियो योभन्दा अगाडिचोटि धेरै पहिला आउने बेलामा, अहिले चाहिँ सकेछ। हेर्नु यो हरियाली कति राम्रो रुखहरू छ। बा बैंस, यहाँ हाम्रो ठाउँ हाम्रो भाषामा यसलाई चाहिँ बैंस भनिन्छ। बैंस कति तल लट्रेको छ।
ए बकुल्लाहरू हेर न पारी,
ल हेर्नु यो कलरिङ कहाँसम्म गरेछ दाइ, पुरै निलो हरियो बनाएको छ त बाटो।
पुरै पुरै परको पर बनाएको जस्तो छ। सानो थियो नि त पहिला,
हजुर
बराज।
ऊ साथीहरू एकचोटि म तपाईँहरूलाई देखाएको थिएँ नि, यहाँनिर ठुल्ठुलो ढुङ्गाहरूबाट नदी क्रस गरेर हामी चाहिँ गएको थियौँ खोला क्रस गर्नको लागि। टाढै पुगेको अवस्थामा तपाईँहरूलाई देखाएको थिएँ। यहाँनिर एउटा सानो घुम्ती छ। बधै तर्सेला फेरि।
थेलो थेलो आमा थेलो।
ओहो, यता कुनापट्टि पनि बनाएछ कि यस्तो, हेर्नु न पिच।
अँ त नि है, थिएन नि पहिला
अनि थिएन नि दाइ।
यो पैदल यात्रीलाई।
वाह, पैदल यात्रीको लागि पनि यस्तो व्यवस्थापन गराएछ। पुरा कालो पत्रे गराएर कलरिङ गरेर झन् यस्तो खतरनाक बनाएछ बाटो त यार।
अब एक दिन छ नि भाइ, ओ त्यो मन्दिर देखिन्छ नि माथि, त्यो डाँडामा पुग्ने है, ओ त्यो पुलदेखि माथिको डाँडामा एक दिन
हजुर वन, हजुर अँ त्यहाँ जाने,
यताबाट जाने,
साइकलमा जान सकिन्छ त्यहाँ?
साइकलमा त्यो तल राख्ने साइकल अनि जाने नि पैदल।
ए अनि दाइ घुम्नुपर्छ त्यो जङ्गल।
त्यहाँबाट चाहिँ हाङ्गाक रिभरको सबै चाहिँ दृश्य चाहिँ क्याप्चर गर्न पाइन्छ।
ल साथीहरू यहाँ कुनापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ वनपाखा कति हरियाली भएको छ, कति रमणीय भएको छ। यहीँ मैले पुरा तपाईँहरूलाई साँकुरा देखाएको थिएँ, यस्तो भएको छ यो साँकुराको रुख।
साकुरा त कालो पो भएछ।
कति हरियो छ, कति हरियाली बनाएको छ। वाउ, शरीरमा पसिना निस्क्यो दाइ, अगाडि जाडो हुन थाल्यो यार। यो किनारामा गुलाबको फुलभन्दा अझ अर्को खाले फुलहरू अझै रहेछ। अलिकति त गुलाबको फुल पनि छ दाइ,
कुनापट्टिको त गुलाब फुल हो।
सेतो गुलाबको फुल अझै रहेछ, पहेँलो पनि रहेछ अलिअलि।
पहेँलो सेतो।
वाह,
अस्ति नै हामी त्यो पारी बाटो है गएको।
अनि वाह, मौसम र समयले एकदम प्रभाव पार्छ साथीहरू। यस्तो हुन्छ नि यो ठाउँमा, एकैछिनमा कस्तो एकैछिनमा कस्तो। यहाँ हरेक कुराको ट्याक्स पनि त्यो अनुसार तिर्नै पर्छ अनिवार्य। अनि त्यो ट्याक्स फेरि यस्तो राम्रो ठाउँमा यसरी सदुपयोग गरेर अनि पारदर्शी गराएको हुन्छ नि साथीहरू। विडम्बना त्यो हाम्रो नेपालमा पनि हुने हो भने। वा, यहाँ त के रोप्यो फेरि यहाँ यति हरियो।
के हो यो?
ओहो,
के छरेको र यो? खै
ऊ सखरखण्ड हो क्या दाइ कि के हो? सिलाम
खै
केन्नी भयो क्या हो?
हो, केन्नी जस्तो नि छ।
वा, बुढाबुढीहरू पनि कस्तो एक्सर्साइज गरिरहेको। वाह, अहिले यो ठाउँको फुलहरू पनि राम्रोसँग खिच्नै पाइएन दाइ, होइन दाइ?
हजुर।
यो ठाउँको फुलहरू पनि राम्रोसँग खिच्न पाइएन।
हेर फुल यहाँ त हरियै छ है।
अनि यो बाटोको किनारा किनारा तपाईँहरू देख्न सक्नुहुन्छ। वाह,
यता त झन् रमाइलो छ त भाइ,
अनि तिहारे फुल फुलेछ दाइ, हेर्नु त बाटैभरि।
फुल हेर न वल्तिर वल्तिर। आहा, च्यात्तै छ
तिहारमा फुल्ने मखमली फुल टाइपको नि छ है त दाइ, ठुङ्गे फुल।
ठुङ्गे फुल ठ्याक्कै फुल। ऊ त्यो भित्ताको हेर न,
वाह, यो झाल झलेनीहरू यस्तो देखाएको छ तैपनि खतरनाक, बडा रमाइलो। यता कुनापट्टिको फुलहरू त पुरा
म ढलेछ सबै।
मरेछ। हेर्नु साथीहरू, यहाँ अगाडिबाट हामीहरू अलिअलि पहिला देखाएका थियौँ। यहीँबाट मैले तपाईँहरूलाई हामीहरू चिया नास्ता गर्ने ठाउँ हो भनेर तपाईँहरूलाई देखाएको थिएँ साथीहरू, त्यही ठाउँ हो यो। किनारा किनारा अहिले अझ फेरि पनि अर्को लटमा लगाउनु लागेको रहेछ। हेर्नु साथीहरू, यो तपाईँलाई मैले चिल उडेको ठाउँ देखाएको थिएँ नि, यस्तो बनाएको छ। फुलेछ त यो त ज्वाटो जस्तो फुलेछ त, हेर्नु त ज्वाटै हो क्या हो,
खै त्यस्तै छ।
चिलको पखेटा चौटिएछ बिचरा। अब हामी यहाँनिरबाट सिधा नगइकन हामी यता टर्न मोड्छौँ। टर्न मोडेर हामी हाङहाङ स्टोरी ग्यालरीतर्फ जाँदैछौँ। वो समुद्र माथि माथि हामी तरिएको छ।
खोला चाहिँ बढेको रहेछ।
काली गण्डकीको पुल तरेर अनि हामी कुस्मातर्फ लाग्दैछौँ क्या दाइ? कुस्मातिर लाग्यौँ क्या हो काली गण्डकीबाट?
कुसुमा लैयो।
वाउ वाह, हामी टर्न गरेर अब यो टुङ्देमुनबाट आएको खोला मिसिएको ठाउँबाट अलिकति मोडेर हामी होङ्गिक रिभरतर्फ जाँदैछौँ साथीहरू। बडा रमाइलो छ। कुद्यो भोटे,
कुद्यो, 2 करोडको साइकल चढेर कुद्यो।
वाह,
2 करोडको साइकल हो नि भाइ,
अनि
2 करोड।
वाह, यहाँ के बनेछ दाइ यो
ए यहाँ त बनिसकेछ ल। ए यहाँ ए भ्यू टावर बनाएछ नि भाइ,
समुद्र हेर्ने?
समुद्र हेर्ने।
यहाँ बनाइरहेको थियो, के बनाइरहेको थियो
ऐसा बात है। ल हेर, बल्छी खेल्ने ठाउँ बनायो क्या हो।
होला क्या हो? पार्क नै बनाएछ बनाउन त। वाह, हामी अब ठुलो समुद्रमा अब हामी समुद्रको तिरैतिर जाँदैछौँ साथीहरू, अगाडितर्फ। यो किनारा किनारा हिँड्नु पनि माटो नि सर्प होला जस्तो छ ठाउँ।
कराउँछ त रक्क थुङ्ला फेरि घाँसभित्रबाट। हैट, त्यहाँ गर्छ के अरे
पुरा पुरा किराहरू कराइरहेछ, भ्यागुटाहरू कराइरहेछ, ठुला ठुला किराहरू कराइरहेछन्।
अबुई।
वाउ, यो सेफ्टी ऊ पनि फेरेको के हो दाइ? यो
के
लट्ठो पनि चेन्ज गरेछ क्या यो बारेको कि यस्तै थियो र?
लट्ठो? सबै चेन्ज गरेको।
अनि ल साथी, यति ठुलो समुद्रमाथि कत्रो ब्रिज छ, तपाईँहरू देखिराख्नु भएको छ होला। यति ठुलो ब्रिज छ साथीहरू समुद्रमाथि। त्यही समुद्रको तिरैतिर हामी अगाडि जाँदैछौँ।
सेङ्सु
वाह, पुललाई पनि कलर गरेको कस्तो दामी बनाएको छ कि माथिको है।
दामी छ नि।
वो माथिपट्टि गाडी हिँडिरहेको कस्तो सोसाएको यार।
गाडी हिँडेको स्वागत।
पैदल रनिङ गर्नेहरूको भिड पनि छ, एक्सर्साइज गर्नेहरूको भिड पनि हामी देख्छौँ। यतिखेर हामी अलि बिहान पनि छैन, बेलुका पनि छैन, मर्निङ र इभिनिङ नभइकन हामी यो अलि कुबेलामा निस्केर हामीहरू अलि बाटो पाइरहेका छौँ फ्री, होइन दाइ? यहाँ त अब त घुइँचो लाग्छ नि।
त्यही त नि।
यो कुनापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। ओ हेर्नु त यो लहरा झाम्टा पुरा यो पुरै फुलै फुल फुलेकै छ। फेरि सामान्य चिज त यस्तो राख्दैन जस्तो लाग्छ कि यो ठाउँमा। फेरि जे पनि पुरा राम्रो देखाउनकै निम्ति, फुलहरू बनाउनकै निम्ति यस्तो सजाएर राखेको छ।
के करा छ मेरो साइकलमा?
यहाँ त झन् आधा बाटोमा आउनु थालेछ हेर्नु त, झाम्टा बाहिर ढिकबाट
यसलाई काट्न पर्ने, काटेर हिँड्छ।
काँक्रोहरू के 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 क्या मुन्टाहरू सहितको निस्किएको छ। यो भ्यू टावरबाट पनि हामी, भ्यू टावर भन्दा नि यो बाटो क्रस गर्नको लागि।
अब यो गर्मी मौसमको लागि तयारी गर्दै है।
हजुर
कहिलेबाट खुल्छ?
हामीहरू यहाँ आएर अनि बोट सोट चढ्न पर्नेहरू दाइ,
यहाँ माथि चढ्न पर्ने हो है।
माथि चढाउला समय मिलाएर दाइ।
ओइ बोटे।
ओह आज त लोट्टे वर्ल्ड लोट्टे टावर त पुरै देखिएको छ त राम्रो दाइ।
आज एकदम राम्रो देखाएको छ।
यत्रो ठुलो बिल्डिङ, ए 123 तलाको बिल्डिङ हो त्यहाँ देखिरहेको छ साथीहरू। तपाईँहरू अलिअलि देख्नुभयो होला। त्यहाँ जाँदाखेरि समुद्र तरेर जाँदाखेरिको वातावरण पनि मैले तपाईँलाई देखाइसकेको छु साथीहरू। वाउ, आज भने यो मौसम परिवर्तन भए पछाडि लगभग धेरै लामो समय पछाडि नै हामी बल्ल यो बाटो आउँदैछौँ। छुट्टीको समय हाम्रो यस्तै कुदेर नै बित्ने गर्छ साथीहरू। तपाईँहरू कसरी बिताउनुहुन्छ, के गर्न रुचि लाग्छ तपाईँहरूलाई? वाउ, फिदुल्की पनि पुरा
खाना खाइरहेको छन् भित्र।
रुखको छहारी मुनि कस्तो राम्रो वातावरण बनाएको, घाँस सास काटेर है दाइ।
राम्रो एकदम।
वा ल हेर्नु, यो तलपट्टिबाट धिकपट्टिबाट पनि रुख छ, माथिपट्टिबाट पनि रुख छ, ठ्याक्क हामी बिचमा। ए ल हेर्नु भोटे
फेरि आयो 2 करोडको साइकल।
कसरी कुदिरह। ल हेर्नु साथीहरू, रनिङ गर्नेहरू पनि हामी देख्न सक्छौँ बाटोमा। आनन्द पो छ त। ल हेर्नु साइकलको टाँटी। अब साँझ पऱ्यो, साँझ पर्न थाल्यो भने बडा रमाइलोका साथ पब्लिकहरू अझ बढी देखिन्छ साथीहरू। यहाँको बोट आज रहन्छ त दाइ, पानी जहाज छैन त आज।
छैन है गएको, माछा मार्न बसेका छन् जस्तो छ।
यहाँ राख्थ्यो एउटा।
माछा मार्ने ठाउँ हो क्या रे यो?
वाह, यहाँ यस्तो ट्राफिकको यो पनि राखिदिएछ फेरि ठडाइछ बाटोमा।
यता जान पाइएन साइकल चाहिँ।
अब यहाँनिर अलिकति उकालो छ है साथीहरू, अलिकति। वा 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 वा, वाह, कहाँ यहाँ माथि आएर बल्ल गियर झर्छ यार। त्यहाँ तलबाट गियर डाउन गरेर आएको दाइ, यहाँ माथि आएर बल्ल छोटिन्छ यार।
म त डाउन गरेन।
वाह, यो बाटोको किनारामा यत्रो सोलर प्यानल छ हेर्दा, हेर्नु त।
सबै प्यानल, सोलर प्यानल यहाँ रहेछ।
वाह, यहाँ एउटा सानो बोट आएर बसेर छ।
है किरा किरा,
वाह, हाम्रो भैरमस्थानमा जस्तो भयो त यार।
ए त्यो कान खाने तरिका
हाम्रो भैरमस्थानमा नि यस्तै कराउँछ के, अनि तल दरौदी जाने बेलामा के त्यो पाखामा
हो। रेते रेते रे गर्दैन र, रेते रेते रे रेते रेते रे गर्छ।
रे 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 गरिरहेको कस्तो कान खान्छ नि, त्यही किराहरू हो के।
माथि लेकतिर कराउँदैन है, होइन भाइ?
हजुर,
लेकतिर कराउँदैन है त्यो,
कराउँछ कराउनु त कराएको सुनिन्छ त माथि जङ्गलतिर त।
हो र? उता त दिनैभरि कराउँछ भने।
त्यो किरा त किरै हो नि त, हेर्नु न कराइरहेछ त्यो सानो खाले त यहाँ च्यार च्यार गरिरहेछ नि, त्यही हो।
र झरना चाहिँ नभएको छैन, झरना
वाह दाइ, हेर्नु त यो रुख कस्तो हरियाली भएको छ वातावरण। वाह वाह, हामी लगभग अब हाङगाङ स्टोरी ग्यालरीतर्फ आइसकेका छौँ साथीहरू।
छन् त छन् मान्छे, होइन? जता गयो त्यतै मान्छे छन् भने के हो भने
ऊ त्यहाँनिर एउटा गेम छ, पहाड चढ्ने गेम।
छैन।
आज मौसमले गर्दाखेरि नआएर होला दाइ त्यहाँ है।
आउनु त पर्ने, गर्मीमा पसिना आउँछ, त्यही भएर नआएको होला।
वाह, किरा कराएर भोटेहरू डराउँछ यस्तो किरा कराएपछि। यहाँ त कहाँ घुमोस् होइन।
छोपेर लगाइदिनु पर्छ।
यी साथीहरू, यो हाङगाङ स्टोरी ग्यालरीमा तपाईँहरूलाई मैले योभन्दा धेरै पहिलाको कन्टेन्टमा देखाइसकेको छु। आज पनि हामी धेरै लामो समय पछाडि यो ठाउँमा आएका छौँ। वा, चराको चिरबिराउट चाहिँ खतरा हो कि किराको कान खान्छ के अरे। ओहो हो हो, किरा कराएको।
यो किरालाई चाहिँ छोप्नुपर्छ।
ल साथीहरू, यहाँ माथि तपाईँहरू देख्न सक्नुहुन्छ हाङगाङ स्टोरी ग्यालरी, मैले त्यो देखाइसकेको छु यहाँ माथि गएर त। अब हामी अलिकति उता जान्छौँ। गर्मीको लागि पुरा सेटिङ गर्दै थियो, अहिले के बनाइरहेको छ यहाँ अगाडिको पानी
पानी त बनाइसक्यो होला नि,
बनाइसकेछ।
बनाएर पनि चालु गरिसकेको छ जस्तो छ।
ए
ए बाजे
दाइ, यहाँभित्र गेम,
खेल्ने बनाइसकेको छ।
ए पानीमा गेमहरू मस्त भइरहेछ बच्चाहरूको लागि। ल नि साथीहरू, यहाँ हेर्नु त दाइ, यहाँ अगाडि पानीको थोपा सिँचाइ गर्मी भएर।
ओ गर्मी भएर, गर्मी भएको कारणले ल हेर्नु।
म तपाईँलाई देखाउँछु साथीहरू। ल हेर्नु साथीहरू, फुसुसु पानी फालेर शीतलता बनाइरहेको अवस्था छ साथीहरू।
आहा, हर हर हर।
वाह, के के जानेछ है दाइ आमै।
अनि तिनजना मऱ्यो भन्दै थिएँ। अब गर्मीबाट बच्नको लागि पानीको पुरा के भन्छ भाइ यसलाई,
यो
के भन्ने यसलाई,
के भन्छ यसलाई कुन्नी, थोपा सिँचाइ गर्ने भन्दा अर्को त्यसैको माध्यम हो क्या रे।
थोपा सिँचाइ नै होला
हेर्नु यो आइस बनाउने मेसिन आमै।
खै
यो
यो आइस।
यता त्यो गेमको लागि के दाइ, गेममा त्यो पानीहरू टेम्परेचर गरेको छ नि, त्यसको लागि। वा, फाइनल्ली हामी यो रमाइलो वातावरणमा आयो साथीहरू।
ए
वो
अहिले त साइकल चलाउनु दिएर रहेछ के अरे यहाँ त। बुच्चाभित्र गएर बसौँ है।
पर पर
हेर त तल।
यतै राखेर हेरौँ कि एउटा यो त। वा, फाइनल्ली हामी यहाँ गाडी पार्किङ गरेर रेस्ट ठाउँमा आइसकेका छौँ साथीहरू। हामी चाहिँ गाडी पार्किङ गरिसक्यो, यसरी साइक्लिङ गरेर आएको साथीहरू।
थाक्न पनि थाकियो। वाह, ल नि त साथीहरू, यो समुद्रमा त्यहाँनिर खतरनाक फोहरा देख्न सक्नुहुन्छ तपाईँहरू। ओ त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ 123 तलाको बिल्डिङ। ओ यसरी फ्रेस भएर बस्ने ठाउँ थाकेर आएपछि अन्तत साथीहरू हामीहरू आइसकेका छौँ। यो समुद्र तपाईँहरू देख्दै हुनुहुन्छ, पुरै रमाइलो छ वातावरण, गर्मी छ। गर्मीमा अब यहाँ विभिन्न खाले पानीका विभिन्न रमाइला फोहोराहरू अब एकछिनपछि देखाउँछ, त्यो पनि म तपाईँहरूलाई देखाउँछु। रमाइलो चाहिँ हेर्दै गर्नुहोला। ल साथीहरू, ल हेर्नु त यो पानीको फोहरा, वाउ। यो साइक्लिङ आउँदाखेरि देखिने रमाइलो दृश्य हो साथीहरू। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ लोट्टे वर्ल्ड, यतापट्टि यति ठुलो समुद्र छ भने हामीहरू यो पार्किङ गरेर एकछिन रेस्ट गर्ने ठाउँमा पानीको यो फोहरासँगको वातावरण यति रमाइलो छ। वाउ वाउ, इन्द्रेणी पनि लागेको छ अझ, हेर्नु त साथीहरू इन्द्रेणी। वाउ, इन्द्रेणी पनि देखाइरहेको छ साथीहरू, इन्द्रेणी परिरहेछ। बडा रमाइलो छ साथीहरू, बडा रमाइलो। साथीहरू यतिखेर हामी यो साइकल पार्किङ गरेर अनि रेस्ट गरिरहेको अवस्था हो साथीहरू। पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरा पानीको फोहोरामा यति रमाइलो छ, यति रमाइलो छ। ओहो, यो टेक्नोलोजी चाहिँ बडा खतरनाक छ। ल हेर्नु कति माथिसम्म जान्छ यो, पुरा इन्द्रेणी पनि लागेको छ साथीहरू। वाह वाह, फिनिस। वाह वाह वाह, डिजाइन चाहिँ खतरनाक बनाएको छ साथीहरूलाई, हेर्नु त। वाह वाह, कति माथिसम्म गएको है पानीको फोहरा साथीहरू। वाह वाह, बडा रमाइलो छ साथीहरू, गर्मीको मौसममा मात्रै देखाउँछ यो। वाह, हाङगाङ हिस्टोरी ग्यालरीको यो हामी परिफेरीमा छौँ साथीहरू। वाह वाह वाह, कति प्रेसर फाल्छ है माथिसम्म। वाह वाह, बडा रमाइलो छ। ओ कहाँ पुग्छ पानी है। यतिखेर हामी यो हाङगाङ हिस्टोरी ग्यालरीको नजिकै छौँ। परिफेरीमा यो गर्मी मौसमको बेला मौसमसँगैका यो रमाइलो वातावरण यसरी देखाउँछ साथीहरू। वा कहाँ पुऱ्याइदिन्छ है।
वा कहाँ पुर्याइदिन्छ है। वा वा गर्मी मौसमको बेला यो यहाँ घुम्न आउने पब्लिकहरूलाई चाहिँ देखाउने दृश्य हो साथीहरू। यो पानीको फोहरा जो बिजुलीबाट वा कति माथिसम्म जान्छ, कति माथिसम्म। वा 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 बाफ्रे बाफ्रे बाफ्रे, बडा रमाइलो छ, धेरै रमाइलो छ साथीहरू। वा पुरा छेकिदिन्छ पारिपट्टि। वा फिनिस्ड।
गुड।
वाउ, यो चाहिँ विशेष गरी गर्मी मौसममा मात्र यो चाहिँ यो खालको रमाइलो देख्न सकिन्छ साथीहरू। हाङगाङ स्टोरी ग्यालरीतर्फ छौँ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यो परिफेरी। यहाँनिर हाङगाङ स्टोरी ग्यालरी छ साथीहरू। त्यो ग्यालरीमा गएर पनि म भित्रै गएर तपाईँहरूलाई देखाइसकेको छु भने यो चाहिँ परिफेरीमा यो खालको वातावरण, पानीको फोहरा सहितको वातावरण देखाएँ। वाउ, कति माथिसम्म छ, कति माथिसम्म पुग्छ है। वाह, हामी जहाँ जान्छौँ, जस्तो अनुभव गर्छौँ, जे कुराहरू देख्छौँ त्यो कुराहरू म देखाइरहनेछु भन्ने तपाईँहरू समक्ष प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु साथीहरू। यस्तै नै हो, छुट्टीको दिन कहिलेकाहीँ घुमफिर गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। सो छुट्टीको समय हामी पनि अलिकति समय अलिकति पनि व्यतीत नगरिकन हामी यस्तो यस्तो रमाइलो ठाउँमा आएर हामी यो खालको वातावरण, यो खालको परिफेरी, यो खालको मौसम सबै कुराहरू तपाईँलाई देखाउने प्रयास गरिएको छ। तपाईँहरू हेर्दै जानुहोला साथीहरू। अब यो त मैले तपाईँलाई देखाइसकेँ यो वातावरण भने अझ योभन्दा अझ खतरनाक ठाउँमा हामी जाँदैछौँ। तपाईँहरू स्किप नगरिकन हेर्नुहोला। साथीहरूलाई फेरि पनि भन्न चाहन्छु, तपाईँहरूलाई यदि राम्रो लाग्यो, रमाइलो लाग्यो यो खालको वातावरण भने तपाईँहरू मेरो भ्लगसँग जोडिनु होला। अब हामी साथीहरू यो हाङगाङ स्टोरी ग्यालरीको यो पानीको फोहरा त तपाईँहरूलाई देखाइसकेँ। अनि हामी अब यो पानीको फोहरा छोडेर हामी चाहिँ अब फेरि अर्को ठाउँमा जाँदैछौँ साथीहरू। वो अब चाहिँ हामी अर्को ठाउँमा जाँदैछौँ। वा यहाँ पनि फुसुसुसुसुसुस पानी थोपा सिँचाइ फेसिलिटी त खतरा छ क्या दाइ, शीतलताको लागि है दाइ।
खतरा नि एकदमै।
फिदुल्कीलाई ऊ हाल्न जानुपर्ने हो दाइ।
वाह, ल हेर, यो हो नि तरिका।
साथीहरू यो चाहिँ यो माथिको हाङगाङ स्टोरी ग्यालरी हामी दाजुभाइ आएर देखाइसकेका छौँ। फेरि पनि यहाँको केही वातावरणहरू चेन्जेस भएछ भने तपाईँहरूलाई हामी देखाउँला। तपाईँहरू यो पोलमा त तपाईँहरू हेर्न सक्नुहुन्छ, यो ब्रिजको यो पोलमा पुरा हरियालीले कस्तो रमाइलो भएको छ साथीहरू। भने अब हामी जाँदैछौँ अर्को रमाइलो ठाउँ हेर्न। मौसम त तर आज क्या राम्रो गरेछ है दाइ, पानी पर्ला जस्तो नि छ।
एकदम ठिक गऱ्यो नि म।
अब फेरि यहाँको किरा बास बसिसकेछ क्या दाइ,
कराउनु छोड्यो नि है।
सुन्नै छ त दाइ। यो पानी यहाँ पानीको फोहराको त्यो एनाउन्स गरिरहेको थियो नि, त्यहाँ ड्याङ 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 आवाज गरिदिएपछि यो किरा चुप्पै भयो क्या जस्तो लाग्यो। फेरि कराउँछ होला एकछिन पछाडि। साँगुरा फुल्दा पनि देखाइयो होइन दाइ अलिअलि?
देखाइयो नि। सबभन्दा धेरै त हामीले एउटा
आज हामीलाई समय अभाव छ, हामी धेरै लामो समय पछाडि साइक्लिङ आएको हो साथीहरू। त्यही भएर हामी 123 तलाको बिल्डिङ अर्थात् लोट्टे वर्ल्ड लोट्टे टावरमा त हामी चाहिँ गइएन। हामीहरू आज एकैछिन यो साइकल ट्र्याक छोडेर अनि अलि माथि माथिपट्टिबाटै जाउँ कि भनेर लागिएछ।
ला छिटायो त पानी त
यतापट्टि त हामी छिरिएको थियो नि त एकचोटि, यहाँ यो बाटो छिराउन त यहाँनिर यहाँभित्रबाट गेट छ नि।
कहाँ यहाँ हो। तर आजभोलि त छैन के
हामी चाहिँ साइक्लिङ गर्दा कहिलेकाहीँ नौलो नौलो ठाउँ पनि छिर्ने गरिन्थ्यो साथीहरू। हामी यहाँ आएर एकचोटि छिरिरहेको छ नि होइन दाइ?
ए यसैमा त हो नि, जान दिन्न होला। जय श्री राम।
ओ हामी चाहिँ
म्याउ म्याउ।
वा झरियो यहाँबाट। अब आए
ऊ त्यहाँ निस्किने कि पर जाने?
पर जाम्ला जानिदिन्छ कि कुनै कुन
आरू आरू
आरुको रुख पनि रहेछ
यो होइन र, आरू हो नि।
यो। त्यसो हामी हिँडेछन् मान्छे अलिअलि त साइकलमै हिँडेछन् त यी,
अँ त नि,
तर विदेशी रहेछ यो पनि हुन त।
अँ धामना थाहा नहोला।
पानी छिट्टा दाइ। साइकल ट्र्याक चाहिँ यता यहाँ त तलपट्टिबाट पर्छ साथीहरू। हामीहरू यो पब्लिक ट्र्याकबाट यसो ओहो कति धेरै एक्सर्साइज गर्ने मान्छेहरू है। यहाँ पनि पैदल यात्रा हिँड्ने हेर्नु त, खाली खुट्टा हिँड्ने कस्तो हिलो बनाएछन्
हैट हिलो बनाएछन्।
यो त। त्यो हामी माथि रिजाल चोकबाट माथि जाँदाखेरि कि दाइ देउरालीमा लटेखुरियामा के हिलोमा गाडी फसेर तपाईँ फस्नु भएको छ त्यहाँ कहिले?
अँ खेत अँ छैन, पस्या छैन।
तपाईँलाई त्यो थाहा छैन।
ओ खासै थाहा छैन मलाई।
यस्तो हुन्थ्यो यो हिलो फसेर, हिलोमा फसेर आफै
दलदल हुन्थ्यो है।
आखिर यो यही ट्र्याकमा आइयो नि त दाइ।
अँ त नि,
यो पब्लिक ट्र्याक रहेछ दाइ। अब यहीँबाट निस्किनु लाग्यो हौ, फेरि यो बारले छेकेछ। यहाँ त कहाँ त्यो सामान्य बाटो क्रस गर्नु पनि कहाँ सिस्टम बिना कहाँ क्रस गर्न सकिन्छ र फेरि। यस्तो छ हाम्रो खास ट्र्याक यो चाहिँ हो साथीहरू। हामी अलिकति माथिबाट विदाउट ट्र्याक कुदिरहेको अवस्था छ।
त्यसका बाजालाई पानी आयो त भाइ,
हामी चाहिँ जस खाजा खाने ठाउँमा पुग्न पाए हुन्थ्यो।
थिच्ने भयो खाजा खाने ठाउँमा पुग्दासम्म थिच्ने भयो नि।
हजुर कति त थिच्ला दामनाले।
आयो हाम्रो ओह्रालो।
ल अब हामी बल्ल यो ट्र्याक समात्यो। सर जाडो भयो त दाइ अहिले त यार, जति सक् पेल्ने दाइ। पानी पर्दाखेरि चिया पसलमा पुग्नुपर्छ है दाइ।
अँ
वा हामी अलि कुदिरहेको अवस्था छ, किनकि पानीले अलिकति साथ नदेला जस्तो लाग्यो। ओहो भटियारलाई उछन्दै उछन्दै जानु पर्यो। वाह ओ यो छारी मुनि यसरी कुद्दाखेरि पुरा शीतलता यो समुद्रको हावा आउँछ साथीहरू, आनन्द छ। ल नु लेडिजहरू कसरी एक्सर्साइज गरेको देखिन्छ साथीहरू, रनिङ गरेर टाइमिङ हेरेर। मलाई पनि यस्तै गर्न मन लाग्छ, साथी भएसम्म मलाई पनि रनिङ गर्न मन लाग्छ। हामीहरू साइकलमा रफ्तारमै छौँ। कुद्यो भोटे, कुद्यो भोटे। ए यहाँ माथि साथीहरू यो टावर जस्तो छ, तर त्यो टावर होइन, माथि बाटोमा यो क्रस गर्नको लागि बनाइएको संरचना, यो भ्यू टावर जस्तो छ साथीहरू। यहाँबाट पनि एकदम थुप्रै ठाउँहरू निहाल्न सकिन्छ। समय अनुकूल मिलाएर मैले यहाँबाट पनि म तपाईँहरूलाई देखाउँला। आज चाहिँ पानी पर्न लागिरहेको छ साथीहरू, सो हामीहरू अलिक कुद्न पर्नेछ। बतासे पानी आयो दाइ यार, बतासे पानी आयो,
हजुर बतासे पानी आएर आँखा हेर्ने थिएन।
बतासे पानी आयो। हजुरको त हेलमेटको उ छ नि, कहाँ छैन? उफ, रनिङ गर्नलाई त क्या आनन्दको समय बनाइदिएछ यार। ओहो, ठुल्ठुलै पर्न लाग्यो त दाइ पानी त।
ठुल्ठुलो थोपा आयो भाइ।
ओहो
लौ खा, पुलमुनि बस्नुपर्छ भाइ, पुलमुनि बस्नुपर्छ।
हजुर,
आयो पानी।
पानीले तटायो। ओहो, तर हावाले लिएको होला दाइ, रेगुलर त हुन्न होला कि।
फेवा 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 फेवा।
ओहो हो, यतापट्टि त ठुलै पो पानी परेर रहेछ यार।
उइ
ओहो, यस्तो बाजेहरू पनि यो हावाले लिएको पानी रहेछ दाइ, तर होइन पुलमुनि भएर हो दाइ। ओहो, कस्तो ठ्याम्मै पुरै पुरा मुसलधारे पानी परेको जस्तो आवाज सुनिएछ यार। पानी परेछ नि दाइ, हेर्नु त समुद्रमा कत्रो पानी देखिएछ यार।
एकदमै कुहिरो जस्तो छ पानी पाख नि।
ओहो, ए यो फुच्चे पनि कुदिरहेको अवस्था छ, कहाँ पुग्नलाई
ए ओ हेर त समुद्रमा तुफान आयो, तुफान।
पानी ठुलै आएछ दाइ यार।
त्यहाँ हेर न तल उसमा कस्तो।
ओहो ला दाइ, ओहो तान केटा, ओहो पानी परेर बर्बाद भएर यार। घरमा ओतो बस्नु कसको घरमा जानु होइन दाइ, ओतो बस्नु कसको घरमा जानु, गाउँघर जस्तो भयो पो।
उफ, यहाँ बस्ने हो र?
ओहो, जाम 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 जाम, अब चिया खाने ठाउँमा अलिअलि भेट्यो भेट्यो दाइ, के हेर्नुहुन्छ होइन? ऊ छाता ओढेर पो हिँडिरहेको छन् त उनीहरू त यार। लौ डरायो क्या पानी त। ओ डाइरेक्ट यो हावा आउने ठाउँतिर पऱ्यो कि यतातिरबाट त फेरि हान्दैन नि यसरी, यो खोलातिरबाट हामी मोड्यो नि त यतापट्टि।
त्यही त नि।
उफ, हामी यहाँनिरबाट सिधा पनि जान सकिन्छ, हामी धेरै टाढा जानुपर्छ यताबाट क्रस गर्नको लागि। सो यहाँबाट नगइकन हामी यहाँनिरबाट टर्न मार्छौँ यतापट्टि, अनि चिया पिउँछौँ।
फेरि गयो पानी त।
आज अलि ढिला निस्केको साथीहरू हामी, त्यही पनि पानीले थटायो। सो तपाईँहरूलाई वहीँ घर पुग्दासम्मको कन्टेन्ट चाहिँ नदेखाउन सकिन्छ। पानी परेर यो चाहिँ खोलो टरियो अब हामी। बाफ्रे, अब हामी यसको विपरीत दिशामा गइयो भने त हामीलाई पानीले त्यस्तो हान्दैन नि त, पछाडि आउँछ नि।
त्यही त नि,
के हाम्रो त डाइरेक्ट पऱ्यो यार, एकछिन त हो कि हो कि जस्तो बनायो साथीहरू। अगाडिको यो खाजाघर, हाम्रो खाजाघर हामी पुग्दैछौँ यहाँनिर। हामी यताउता गाडी चेक गरेर बल्ल हामी पार्किङमा आइयो। ल अब गाडी पार्किङ यसरी झुनाइदिनु पऱ्यो। गाडी पार्किङ गर्ने ठाउँ पनि यस्तो छ कि साथीहरू,
भनेपछि यो अझ राम्रोसँग भएको छैन।
राम्रोसँग ढक भइरहेको जस्तो छ टायरमा, पानी परेछ यहाँ।
यो त बनाखा बनाउनु त खोलेर यो यसैमा कमजोरी छ।
यसरी हामी गाडी पार्किङ गऱ्यौँ। पानी पानी भयो साथीहरू, पानीले पुरा मुखमा हानेको। हामी यो विपरीत दिशामा आइरहेको थियौँ खोलाको तिरैतिर, सो हामीले चाहिँ पानीले पुरा हान्यो। अब हामी यहाँबाट फेरि अर्को साइडतिर जाँदाखेरि हामीलाई चाहिँ त्यो पानीले हाम्रो पछाडिपट्टि भेट्छ। सो पानी परेर हामी अब यो हाम्रो योभन्दा पहिलो पटक पनि मैले देखाएको थिएँ खाजाघर।
चिया खाने
हजुर, हामी खाजा खान्छौँ दाजुभाइलाई आज पिटो पानीले।
पितो, तिमी त सुक्दैन, म छिटो सुक्छु।
होइन, मेरो पनि सुक्ला।
मेरो पातलो छ।
सो अब हामी खाजा खान्छौँ। आजको हाम्रो छुट्टीको यो साइक्लिङ कस्तो लाग्यो तपाईँलाई? यतिखेरसम्म अन्तिमसम्म जसले हेरेर हामीलाई चाहिँ साथ सपोर्ट गरिदिनु भयो सबैलाई एकमुष्ट धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु साथीहरू। भन्दै अर्को भ्लगमा फेरि भेट हुन्छ है त साथीहरू। Bye bye.